गरी अहिले सुनकाण्ड जुन तरिकाले हिजो राजस्व अनुसन्धान विभागले अनुसन्धान अगाडि बढाएको थियो, तर यतिखेर अलिकति पछाडि सरेर फेरि सीआईबीलाई नै हस्तान्तरण गरेको छ। अब चाहिँ सुन प्रकरण सीआईबीको मातहतबाट अनुसन्धान अगाडि बढ्छ, सम्भवतः चुरोसम्म पुग्ला कि भन्ने एउटा विषय पनि छ। हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग कुराकानी गर्नको लागि मिसन नेपालका संस्थापक अध्यक्ष संसदीय पूर्व डीएसपी केपी शर्मा पन्थी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृ।
अब यो प्रशासनिक हिसाबमा जब सीआईबीले यो मुद्दालाई अब अगाडि लिएर जाने कुरा जुन आएको छ, हिजोका दिनमा सीआईबीकै मातहतबाट ललिता निवास प्रकरण पनि एउटा लामो समयको अनुसन्धानको प्रतिवेदन फेल खाएको थियो। अब यो अनुसन्धान कसरी अगाडि बढ्ला, के लाग्छ तपाईँले, कसरी हेर्नु?
यो राम्रो प्रश्न उठाउनुभयो। अब अनुसन्धानको क्रममा कालान्तरमा अनुसन्धानको तहकिकातका पाटाहरू बाटाहरूलाई टुङ्गाएर प्रतिवेदनसहित अगाडि जाँदाको अवस्थामा माछो माछो भ्याउतो हुने सम्भावना नरहोस् भनेर प्रधानमन्त्रीलाई विभिन्न चाहिँ के भन्दा विज्ञ विश्लेषक र इभन भनौँ देशको भलो चाहने नेतृत्वबाट प्रेसर आएको अवस्था हो। राजस्व भनौँ यो चाहिँ के देशको भ्याट राजस्व कर छली होइन यावत कुराहरूलाई व्यवस्थापन गर्ने, कर नतिरेका, कर ठगी गरेका, भन्सार चाहिँ नतिर्ने तस्करहरूलाई कारवाही गर्ने प्रमुख पाटो भनेको के भन्दाखेरि भन्सार राजस्व विभागको हुन आउँछ। यसमा पनि के भन्दा राजस्व विभागकै चाहिँ नि के भन्दाखेरि कमी कमजोरी, भन्सारकै कमी कमजोरीबाट यत्रो चाहिँ सुन चाहिँ बाहिरिएको अवस्था हो। अब तपाईँको चाहिँ त्यसमा पनि अब 5-6 वटा ट्याक्सी चाहिँ गइसकेको अवस्था हो। अन्तिम ट्याक्सी चाहिँ पक्राउ भयो र त्यो पक्राउ गर्ने ट्याक्सीको फलोअप गरेर चाहिँ कहाँ डेलिभरी हुन्छ भनेर चाहिँ दिएको अवस्थालाई भनौँ एउटा वाच एन्ड सीमा चाहिँ फलोअप गरेको भएदेखि मेन नाइके डिलर भनौँ रिसिभर पनि फेला पर्ने अवस्था थियो, त्यो बिचमा तोकेको अवस्था हो। तथापि राजस्व अनुसन्धानबाट विभिन्न ठाउँमा चाहिँ छापा मारेर त्यो ब्रेक सुका चाहिँ सुन चाहिँ गायब भएको, ब्रेक सुका पकेटहरू चाहिँ 66 किलो 100 किलोका फेला परेका, विभिन्न ठाउँमा गोदाममा छापा मारेका संलग्न मान्छेहरूलाई पक्राउ गरेका कुराहरू पनि आएको अवस्था भयो। यसमा राजस्व अनुसन्धानको चुहावटबाट यो चाहिँ तात्विक निष्कर्षमा पुग्न नसक्ने सम्भावना समेतलाई मध्यनजर राखेर यो चाहिँ विशेषतः चाहिँ इन्डियाको प्रेसर समेतको दबावमा सम्मानित प्रधानमन्त्रीज्यूलाई हिजो राति चाहिँ टेलिफोन वार्ताद्वारा धेरै मान्छेले कन्भिन्स गरिसकेपछि उहाँले चाहिँ के भन्दा सीबीआईले जिम्मा दिनुभएको अवस्था हो। र सीबीआईको चाहिँ एउटा के सक्षमता के छ भन्दा सीबीआईले विभिन्न जघन्य अपराध, राष्ट्रघात र देशद्रोह, ठगीका जस्ता ठुल्ठुला वारदातमा संलग्न रहेका व्यक्तिहरूलाई विदेशबाट समेत पक्राउ गरेर लिएको अवस्था पनि विद्यमान छ। विगतमा 406 जनालाई चाहिँ प्रतिवादी बनाएर ललिता निवास प्रकरण, प्रधानमन्त्री बालुवाटार जग्गाको पनि अब अनुसन्धान सीबीआईले सक्षम र एउटा पारदर्शी रूपमा गरेको अवस्था पनि विद्यमान थियो। त्यही अनुसार के भन्दा अब गृहमन्त्रीलाई पनि अब आफ्नै मान्छेहरूलाई पक्राउन गर्न नसकेको, अब गृहमन्त्री अहिले खाउँ कि ओकलो भएको अवस्था छ। अब किन भन्दाखेरि अब खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छा बाउको अनुहार भएको अवस्था छ। किन भन्दा अब विवादमा तानिएका भनौँ अब कृष्णबहादुर महरा र निजका छोरा लगायतका अन्य माओवादी नेतृत्वको पनि यसमा संलग्नता होइन, र विभिन्न चाहिँ मिडियामा चाहिँ ठुल्ठुला चाहिँ राष्ट्रपति उपराष्ट्रपति निवर्तमान होइन र सोफिस्टिकेटेड चाहिँ माओवादीका उच्च नेतृत्वहरूको पनि नाम आएको हुँदा उनी कठिनाइको अवस्थामा राजनैतिक सङ्कटबाट उनी बिमारी भएको अवस्था पनि छ। हेर्नुहोस्, यसै क्रमलाई कसरी जाने भनेर चाहिँ नि माओवादी केन्द्रमा आकस्मिक बैठक पनि हिजो बसेको अवस्था विद्यमान पनि छ। हेर्नुहोस्, त्यसैले के त भन्दा न्याय भनेको सबैको लागि न्याय हुनु पर्यो, न्यायसम्मत हुनु पर्यो, विधिसम्मत हुनु पर्यो, भनौँ ऐनसम्मत हुनु पर्यो, जनमुखी हुनु पर्यो, राष्ट्रमुखी हुनु पर्यो, अब अनुसन्धान मुखी हुनु पर्यो। यहाँ त ठुला बडा आफ्ना पार्टीका मान्छेलाई छोडेर अन्य पार्टीका मान्छेलाई तगारो बनाएर शिकार हान्ने हो भने त्यो राजनीति, यो राजनीतिक चाहिँ के भन्दा मुद्दाको रूपमा यो तस्करीलाई पनि लिएको अवस्था हो। यो त इन्टरनेसनल चाहिँ तपाईँको गिरोहबाट सञ्चालित भएको चाहिँ वारदात हो। इन्डियाको प्रेसरले चाहिँ के भन्दा अहिले अनुसन्धान भएको अवस्था हो। नभए चाइनामा बनेको त्यो सुन चाहिँ निर्मित कम्पनीहरूमा केमिकलहरू मिलाएर बनेको अवस्था छ। यो सुन चाहिँ के भन्दा कृत्रिम सुन हो, जो चाहिँ के भन्दाखेरि तपाईँको जैविक र प्राकृतिक सुन पनि होइन, तर जाँच्दाखेरि के हुन्छ भने 24 क्यारेट नै देखिएको हुन्छ। अब चिनले नेपाल लगायत भनौँ न अब चाहिँ विशेषतः चाहिँ भारतको चाहिँ यो चाहिँ अर्थतन्त्रलाई सखा पारो भनेर यो त भारतीय डिजाइनबाट चाहिँ गाइडेड भएर चाहिँ पक्राउ भएको अवस्था पनि हो। हेर्नुहोस्, नभए त्यो सुन त बाहिर चेक जाँच भएर निक्लिएर अवस्था भएको अवस्था हो। त्यसैमा पनि यदि सुनको परिणाम अझै 200 हो कि 400 हो कि त 725 किलो सुनको पनि यहाँ कुरा आइरहेको छ। अनुसन्धानका पाटाहरूलाई क्लियर गर्नको लागि र जनताको माग र अहिलेको प्रधानमन्त्री गृहमन्त्रीको चाहिँ वाइवाईको परिस्थितिले यसलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउनको लागि अब यो चाहिँ सिबिआईलाई इन्भेस्टिगेसनमा दिनु यो राम्रो पक्ष पनि हो, यसलाई हामीले सम्मान पनि गर्दछौँ।
होइन, तर हामीले सरस्वती निहाल्दाखेरि जस्तो हुनुपर्ने यो राजस्व विभागले अनुसन्धान गर्नुपर्ने, पार्टीको दबाब आयो होला होइन, जस्तो तपाईँले भने जस्तो भारतको दबाब आयो होला। अब यसमा फेरि सिआइबीलाई जुन जिम्मा दिइसके पछाडि त्यो सुन बाहिर निस्किनुको पछाडि त त्यहाँ भएको सुरक्षा संयन्त्रमाथि पनि प्रश्न उठेको छ। उनीहरू आफै फस्ने डरले फेरि यहाँ पनि उनीहरू फेरि पछाडि हट्ने हो कि भन्ने तर्क पनि आउन सक्ला।
होइन, तर्क वितर्क होइन, विवेचना संश्लेषण विश्लेषण चाहिँ गर्न पाउनुपर्छ, गर्नु पनि पर्दछ। देश हाम्रो हो, देशमा चाहिँ सुरक्षाको चाहिँ प्रत्याभूत दिन सक्दैन भने त्यस्तो सुरक्षा अधिकारीको के काम, न्याय दिन सक्दैन भने त्यस्तो न्यायालयको के काम, जसले गृह प्रशासनमा शान्ति सुरक्षा दिन सक्दैन भने त्यस्तो गृहमन्त्रीको के काम, जसले समग्र देशलाई चाहिँ के भन्दा विकास उन्नति समृद्धि सुशासन र दण्डहीनताको अन्तको लागि कदम चाल्न सक्दैन भने त्यस्तो प्रधानमन्त्रीको के काम। त्यसैले चाहिँ नि के भन्दा यी निकममा भएर अगाडि बढ्नुभन्दा अहिले केही गर्छौँ भन्ने भावना देखिएको अवस्था पनि छ। त्यो उनीहरूले के भन्दा माओवादीले आफ्ना चाहिँ शीर्ष नेता बचाएर एमाले अन्य लगायतका चाहिँ भनौँ पार्टीका मान्छेहरूलाई बदनाम गर्ने खेलमा चाहिँ जाने भने त राजनीतिक पूर्वाग्रह र प्रतिशोध भयो, यो त न्यायसङ्गत भएन। यस्ता सुनका कुरा त अहिले आएर त 100 किलो त 200 किलो कुरा आयो त टनका टन हजार हजार टन चाहिँ विगतमा भित्राएका सिन अब आइसक्यो होइन, 33 पटक हो हेर्नुहोस्, यो 22 यो 23 पटक फेला परेको अवस्था हो।
यही कम्पनी मार्फत पनि 22 चोटि आइसकेको छ आँकडा हेर्नु,
हाम्रो अनुसन्धानमा 33 पटक आइसकेको अवस्था हो। अहिले पनि सुनको तपाईँको चाहिँ तस्करी रोकिएको छैन, अहिले पनि कन्टिन्युटी दिइरहेकै अवस्था छ। मान्छे चेन्ज परिवर्तन गर्नु भएन, नियति चेन्ज गर्नु पर्यो। राष्ट्रवादी नेतृत्वहरू हुन सकेन, कर्मचारी सब करप्टेड भए, नेताहरूको गाइडेन्स भयो। यो सुनकोमा त उच्च स्तरीय व्यापारी र उच्च स्तरीय नेतृत्वको लगानी छ। हेर्नुहोस्, जबसम्म राजनैतिक नेताहरूलाई जो संरक्षणकर्ता हुन्, लगानीकर्ता हुन्, जसले चाहिँ त्यो भरि भन्दा त्यो व्यापारीलाई प्रयोग गराएर सुनको तस्करी गराइरहेका छन् र जुन हात हतियारको तस्करी गरिरहेका छन्, ड्रग्सको तस्करी गरिरहेका छन्, भनौँ मानवबाट के भन्दाखेरि युवा तस्करी भइरहेको छ होइन। त्यो उनीहरूले भिजिटिङ भिसामा चाहिँ युवाहरू विदेशमा चाहिँ दिनादिन गइरहेका छन्। तिनले पनि त्यहाँ गएर चाहिँ के भन्दाखेरि कोही सेनामा भर्ना भएका छन्, कोही चाहिँ डेप्ची माझिरहेका छन्, उनको चाहिँ अब समुचित व्यवस्था छैन। देशका नेपाली नागरिकहरू कुन देशमा गएका छन् अब त्यो कुरो सरकारलाई जानकारी छैन। आज मणिपुरमा चाहिँ एउटा धार्मिक द्वन्द्व भएको छ, त्यस्तो विवश उमा पनि यहीँ चाहिँ नेपालबाटै पठाएका मणिपुरमा चाहिँ AK-47 अत्याधिक हतियारहरू पक्राउ परे भन्ने कुराहरू, बाकसको चाहिँ त्यो फलाममा हतियारहरू तस्करी गरेको नेपालको चाहिँ ट्रान्जिट पोइन्ट हो भन्ने कुरा पनि इन्टरनेसनल मिडियाले दिइसकेको अवस्था छ। यो त के भन्दा नेपाललाई त यसरी चाहिँ तपाईँको चाहिँ यो हात हतियार तस्करी, सुन तस्करी, हिरा तस्करी, ड्रग्स तस्करी, मानव तस्करी होइन जस्ता चाहिँ तस्करमा चाहिँ एउटा नेपाललाई एउटा के भन्छ ट्रान्जिट पोइन्ट बनाएर विश्वमै केन्द्र बनाएर यसरी चाहिँ अब यहीँबाट चाहिँ युक्रेनमा चाहिँ अमेरिकी सेनाले छोडेको 7-8 हजार हतियारहरू चाहिँ अब भारत हुँदै झापा हुँदै नेपाल भित्रिएका कुरा पनि आएका छन्।
नेपाललाई केन्द्र बनाए।
यहीँ भएका हतियारहरू पनि नेपालबाट भारत गएको अवस्था छ। यहाँको आतङ्ककारीहरू सङ्गठनमा चाहिँ पुगेका पनि समाचारहरू पनि आएका छन्। अब यहाँ अब डी कम्पनी, दाउद इब्राहिमको चाहिँ डी कम्पनी पनि यहीँ रहेको र त्यसमा संलग्न भएर चाहिँ काम भएका अवस्था पनि छन्। हरेक चाहिँ तपाईँको कपिलवस्तु, भैरवा नाकाबाट चाहिँ भनौँ वीरगन्ज, अब झापा विभिन्न चाहिँ सीमावर्ती नाकाबाट तस्करी चाहिँ धन्दा सुरु भएकै छ। एउटा चाहिँ के भन्दा देशको राजस्व प्रमुख चाहिँ कुनै जिल्ला भन्सार कार्यालयमा जान्छ, राजस्व अनुसन्धानको अधिकारीमा जान्छ, करोडौँ बुझाएर जानुपर्दछ भने के भन्दाखेरि क्वालिफाइड होइन, क्वालिफाइड व्यक्ति पनि त ठाउँमा पुग्न सकेन। नेतृत्वले कर्मचारीलाई प्रयोग गरेर चाहिँ के भन्दा यो चप्पल लाउन नसक्ने नेतृत्वले देशलाई लुटेर दोहन गरेर जनताको भाग्य र भविष्यमाथि खेलबाड गरेर यस्तो खालको विदेशी हस्तक्षेपको चाहिँ चरम चाहिँ एउटा आतङ्क मचाइरहेका छन्। अब तपाईँको यो देशका उच्च नेतृत्वहरू सबै संलग्न छन्। त्यसमा सेकेन्ड पुस्ताका कुरा आयो, जनार्दन शर्मा, तपाईँको चाहिँ कृष्णबहादुर महरा लगायतका व्यक्तिहरू, यतापट्टि तपाईँको भनौँ ओम्नी काण्ड, अब तपाईँको चाहिँ आएर त्यहाँनिर फोर्जी काण्ड।
होइन, यतिखेर जस्तो यो विषयलाई सिआइबीलाई जब हस्तान्तरण गरौँ, अनुसन्धानको बाटो सिआइबीलाई दिइसके पछाडि अहिले माडे भनिएकाहरू व्यापारीहरू चाहिँ नेपालमा आफ्नो ब्याङ्क खातामा भएका पैसा पनि निकाल्दै भारत फरार हुन थाले भन्छन्, के हो?
यो त के त भन्दा अनुसन्धानको क्रममा जति मारवाडी व्यापारीहरू छन्, अब विगतमा चाहिँ देशलाई दोहन गर्ने, देशको पैसा चाहिँ के भन्दा लैजाने, अब इभन यो ओपन रूपमा चाहिँ डलर चाहिँ यहाँ उत्पादन गर्ने, सकली डलर चाहिँ सुन किन्न पठाउने, फेरि ल्याएर जम्मा गर्ने, राष्ट्र ब्याङ्क समेतको सरकार समेतको संलग्नता भएका कुराहरू पनि आएका छन्। त्यसरी के भन्दाखेरि यस्ता जति हामीले भनिरहेका छौँ, यो देशलाई यहाँसम्मको अवस्थामा पुर्याउनुमा 12वटा नेता र चाहिँ 55जना व्यापारीहरू संलग्न भएका हुनाले ती व्यापारीहरूको चाहिँ खाता, ब्याङ्क चल अचल सम्पत्तिको चाहिँ पूर्व यत्रो चाहिँ प्रचार आइसकेपछि राज्यले ती खाता ब्याङ्क खाता रोकेर देश बाहिर नजानको लागि हुइप जारी गरेर अनुसन्धान गरेर हुइप जारी गरेर ब्लक गर्नुपर्ने हो कि होइन? यो त इन्भेस्टिगेसनको दायित्व हो। अब मारवाडीहरू फलानु पऱ्यो भनिसके त्यो उनले त व्यापार धन्दा बन्द गर्दै पैसाहरू कुम्लाउँदै हुन्डीबाट तानेर हुन्छ कि ट्रकमा बोकेर हुन्छ कि ट्रान्सफर गरेर हुन्छ कि
होइन, उनीहरू त पशुपति कसम हामी छैनौँ भन्दैछन्, उनीहरूले फसाउनु खोजे हामी खोजबिन गर्दैछौँ पो भनिरहेका छन्।
छैन भने त होइन। हाम्रो भनाइ पनि के भन्दा, कोही चाहिँ निर्दोष मान्छे नपरोस्, 100जना अपराधी छोटो निर्दोष मान्छेलाई पार्ने कुरो भएन। जस्तै दीपक मल्होत्राको नाम आयो, दीपक मल्होत्राले 30 वर्षको लागि त्यो एयरपोर्ट लिजमा लिएका छन् होइन, उनको अन्डर कमान्डमा छ। अब यो घटनामा उनको संलग्नता छ कि छैन भनेर हामीले बाहिरबाट दीपक मल्होत्रा अथवा चाहिँ के भन्दा वामदेव गौतमको चाहिँ विगतको सिन्डिकेट हेरेर नै विवेचना गरे। संलग्नता असंलग्नताको बारेमा देशको प्रधानमन्त्री गृहमन्त्री पनि संलग्न भएको खण्डमा कारवाही हुनुपर्छ। त्यसको लागि त के भन्दा निष्पक्ष निर्भीक र चाहिँ राजनीतिक दबाब बिना स्पष्ट रूपमा के हुनुपर्छ, छानबिन गर्न सिआइबीलाई दिनुपर्छ भनेर त हामीले पहिलेदेखि भनिआएको कुरा हो। निष्पक्ष रूपमा प्रहरी अनुसन्धान गर्छ, सत्य तथ्य कुरा बाहिर ल्याउँछ। अस्ति भर्खर त दिप बस्नेत पनि दिल्लीबाट चाहिँ पक्राउ गरेर लिएर आएको, मणि गरेर ल्याएको, मिनबहादुर गुरुङलाई पनि पक्रेको छ।
रेड नोटिस जारी गरेर नै ल्याउन सक्छ सिआइबीले चाह्यो भने।
मिनबहादुर गुरुङलाई पक्रेको ठिक छ, मिनबहादुर गुरुङलाई बेच्नेको हो त। ललिता निवास प्रकरणमा त माधव कुमार नेपाल र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नीतिगत रूपमा निर्णय गराएर नै एउटा चाहिँ एउटा कथित चाहिँ एउटा भनौँ एउटा तपाईँको चाहिँ एउटा माफिया खडा गरेर, मही खडा गरेर यो जग्गा बिक्री वितरण गरेको नीति निर्माणक त जिम्मेवारी हुन् कि होइन? मिनबहादुर गुरुङले जग्गा पैसा दिएर किने हो नि त, त्यो कसले कसको थियो के थियो भन्ने कुरा पछि आयो। भने मैले पनि यो गिरोह के भन्दाखेरि यो नीति निर्माणक तहमा बसेका प्रधानमन्त्रीबाट निर्णय भएको हुनाले सर्वप्रथम यस्ता मुद्दाहरूमा देशका विगतका प्रधानमन्त्रीहरूलाई अनुसन्धानको दायरामा ल्याएर कारवाही गर्नुपर्छ। जबसम्म चाहिँ के हुन्छ भन्दाखेरि देशको राजनैतिक उच्च कुनै पनि पार्टीको उच्च नेतृत्वको संरक्षण र लगानी, सुन्नुहोस्, संरक्षण र लगानीबाट त्यो चाहिँ व्यापारीलाई प्रयोग गराएर यो चाहिँ तस्करी भएको हेर्नुहोस्। त्यसमा जबसम्म चाहिँ के भन्दा वाइल्ड माछा पक्राउ हुँदैन तबसम्म के भन्दाखेरि यसको कुनै तात्विक निष्कर्षमा अनुसन्धान पुग्दैन।
सिआइबीले पक्रिन्छ त तपाईँलाई कतिको विश्वास लाग्छ? तपाईँ त एउटा प्रशासनसँग भएको नाताले
अब म पनि एउटा प्रहरी भएको नाताले सिबिआईको अहिले कमान्डर अलि तटस्थ देखिएको र सिबिआईले चाहिँ अहिलेको वर्तमान परिस्थितिमा र विगतको परिस्थितिमा सिबिआईले चाहिँ एउटा भाइटल मुद्दाहरूमा इन्टरनेसनल चाहिँ साङ्गठनिक अपराधदेखि लिएर अब तपाईँको चाहिँ यो भुटानी शरणार्थी काण्डमा सम्म चाहिँ उ गरेको हुँदा टेकनाथ रिजालको त कुरा आयो। अब चाहिँ यो एचआरपी त तपाईँको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ यो मानवाधिकार के अरे शरणार्थी आयोगमा त उनले 34जनालाई सही गरेको प्रमाणपत्र दिएका कुराहरू त बजारमा आइसकेका छन् होइन। त्यसले गर्दाखेरि के छ भन्दाखेरि त्यसमा पनि अब प्रहरी अनुसन्धानलाई प्रभाव गर्ने गरी अब अन्जु चाहिँ खाँड र त्यसै गरी चाहिँ शेरबहादुरकी धर्मपत्नी अन्जु के अरे भनौँ न आर्जु राणालाई जब चाहिँ उनको भोइस प्रमाणित भइसक्यो भनेपछि उनले मिसिलमा नै उनको नाम नराखिसकेपछि त्यो राज्यले उन्मुक्ति दिएको अवस्था हो। अब त्यस्तै खालका उन्मुक्ति आयो भने यो त हो हल्ला मात्रै हुने कुराहरू मात्रै हो। देश डुबाउने, देशको राजस्व चाहिँ सखा पार्ने, देशलाई खोक्लो बनाउने, अभावमा पारेर जनतालाई मार्ने नीति हेर्नुहोस्।
भनेपछि त गृहमन्त्रीले अहिलेसम्म जति चालेका कदमहरू छन् त्यो त स्टनबाजी जस्तो देखियो होइन, तर उनी त अडान लिएर म कारवाही गर्छु भनेर मिडियामा त भुकी हिँडिरहेको छ।
जबसम्म चाहिँ के छ भन्दा मिडियामा आएका प्रमाणले दिएका पत्र पत्रिकामा पनि कान्तिपुर जस्तो पत्रिकाले पनि त्यहाँनिर प्रचार गरेका वर्षमान पुन होइन नन्दकिशोर पुन होइन छन् नि, पूर्व चाहिँ निवृत्त चाहिँ उपराष्ट्रपतिहरू र जनार्दन शर्मा यी लगायतका चाहिँ यी कोटीका मान्छेहरूलाई पनि जबसम्म अनुसन्धान गर्दैन तबसम्म चाहिँ के भन्दाखेरि आफ्नालाई चाहिँ काखा अर्कोलाई पाखा गरेर।
होइन, यथेष्ट प्रमाण हुँदा पनि गृहमन्त्रीको चाहिँ दम रहेन रहेछ भनेर बुझ्ने अब जनताले के हो?
अनि गृहमन्त्रीको यस्तो गृहमन्त्री चाहिँ गाइडेड बाई प्राइम मिनिस्टर हुन्छ हेर्नुहोस् है। अब चाहिँ प्राइम मिनिस्टर गाइडेड बाई चाहिँ प्रहरी हुन्छ हेर्नुहोस् है। यो एउटा चेन अफ कमान्डमा चलेको चाहिँ यो सरकार र संस्था पनि हो। त्यसरी चाहिँ के भन्दा अहिले यही चाहिँ महरा प्रकरणका र माओवादी प्रकरणका मुछिएका नेताहरूलाई कारवाही गर्ने नगर्नेमा चाहिँ निर्णय गर्न सकेका छैन।
त्यसैले अहिले आएर चाहिँ के भन्दा जसरी जनताले आशा गरेका थियो त्यो खालको आशातीत फल प्राप्त हुने सम्भावना चाहिँ अहिले कम देखिएको छ। तथापि सिबिआईमा चाहिँ प्रधानमन्त्रीले निष्पक्ष, निर्भीक र राजनैतिक दुर्गन्धबाट बाहिर रहेर डटेर काम गर्नुहोस् भनेर ठोस निर्देशन दिएको भएदेखि दिनुभएको भएदेखि सिबिआईले अवश्य पनि यसलाई किनारामा लाउँछ, त्यो मलाई विश्वास छ। हेर्नुहोस्,
यहाँको अमूल्य समय समाजको लागि धेरै धेरै
धन्यवाद।